नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, आज जननेता मदन भण्डारीको 73औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी देशभर नै मनाइँदैछ र मदन भण्डारी भन्ने बित्तिकै नेपालको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गरेको जस पनि उहाँलाई जाने गर्दछ। त्यस्तै गरी जबजको प्रतिपादनदेखि व्यक्ति अथवा हामीले जब जब त्यो सिद्धान्तको कुरा गर्छौँ, जडशत्रुको कुरा गर्छौँ, त्यति बेला चाहिँ सिद्धान्त चाहिँ जीवनको लागि हो, जीवन सिद्धान्तको लागि होइन भनेर उहाँले दिएका अभिव्यक्ति र उहाँले नेपालको राजनीतिक त्यो चिन्तनको यदि इतिहासलाई हेऱ्यो भने पनि नेपालको राजनीतिक चिन्तनमा निकै प्रभावशाली व्यक्तित्वको रूपमा रहनुभएको छ। आज उहाँको वैचारिक चिन्तन, त्यस्तै गरी उहाँले राजनीतिक एउटा त्यो अभियन्ताको रूपमा, समाज सुधारकको रूपमा अथवा समाज रूपान्तरणको रूपमा खेलेको भूमिका, योगदान आजको दिनमा उहाँलाई कसरी स्मरण गर्ने, आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेकपा एमालेका सचिव योगेश भट्टराईलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
मदन भण्डारी र यहाँ पनि ताप्लेजुङकै मदन भण्डारी पनि जन्मनु भएको ताप्लेजुङमै पहिलो भेट चाहिँ यहाँको कुन प्रसङ्गमा कहिले भएको थियो?
मदन भण्डारीको जन्म ताप्लेजुङ जिल्लाको ढुङ्गे साँगु गाविस त्यो बेला, आजकल मयखोला गाउँपालिका भन्छ, त्यसमा भएको हो। 2009 सालको असार 14 गते उहाँ जन्मिनु भएको हो। अब संयोगवश मेरो गाउँपालिका पनि त्यही हो। हिजो गाविस हुँदा हामी अलग गाविस थियौँ, तर अहिले गाउँपालिका हुँदा एउटै गाउँपालिका भएका छौँ। त्यस हिसाबले हामी एउटै जिल्लाका भन्न सकिन्छ। तर उहाँ सुरुदेखि नै त्यहाँको सामान्य स्कुलको पढाइपछि उहाँ आफ्नो थप अध्ययनको निम्ति जिल्लाबाट बाहिर जानुभयो। उहाँको परिवार पनि बसाइँ सरेर मोरङ जिल्लाको इटरामा आयो। त्यसो हुँदा ताप्लेजुङ जिल्लामै भेटघाट हुने अवसर मिलेन। म उहाँभन्दा अलिक पछि नै जन्मेको भएँ, त्यो कारणले पनि भयो। म जन्मिँदा त उहाँहरू हिँडी नै सक्नु भएको थियो। अब पछि राजनीतिक चेतनाको विकास हुँदै जाँदाखेरि म नेपालको विद्यार्थी आन्दोलनमा, खास गरी अनारसुमा सङ्गठित भएर काम गरेँ। त्यस क्रममा काठमाडौँमा 41 सालतिर म पढ्न आएँ। र पढ्दै जाँदाखेरि अनारसुबीको विभिन्न कमिटीमा पनि सक्रिय हुँदै गइयो। त्यही क्रममा तत्कालीन नेकपा मालेसँग आबद्ध हुँदै गएँ, म पनि सङ्गठित हुँदै गएँ। त्यो बेला अब पार्टी भूमिगत थियो, किनभने पार्टी स्वतन्त्रता थिएन। त्यस कारणले पार्टी नेताहरूले आफ्नो वास्तविक नामबाट परिचय दिँदैनथे। उहाँहरूका अनेक नामहरू हुन्थे। मदन भण्डारीका पनि दर्जनौँ नामहरू थिए। त्यो कुरा हामीले पछि जानकारी पायौँ। मलाई लाग्छ कि अब 46 सालतिर उहाँ अब राजनीतिमा निकै अग्रभागमा आइसक्नु भएको थियो। 46 सालको भदौमा भएको नेकपा मालेको चौथो राष्ट्रिय महाधिवेशनबाट उहाँ पार्टीको महासचिव हुनुभएको थियो। त्योभन्दा अगाडि नै उहाँ पार्टीभित्र राजनीतिक वैचारिक बहस छलफलमा नेतृत्व गर्न थालिसक्नु भएको थियो। त्यस क्रममा काठमाडौँमा विद्यार्थीहरूको प्रशिक्षणमा एकपटक मैले भेटेको हुँ, तर उहाँ नै मदन भण्डारी हो भनेर चाहिँ परिचय थिएन। तर पछि जब 46 पछि बहुदल आएपछि खुल्ला हुनुभयो, त्यसपछि मैले बुझेँ कि उहाँ नै मदन भण्डारी रहेछ। हामीलाई मदन भण्डारी भेट्न खुब इच्छा थियो, तर मदन भण्डारीको नामले उहाँ भेटिनु भएको थिएन। पार्टीको नेताको हिसाबले प्रशिक्षणमा आउनुभयो, उहाँको नाम अर्कै थियो। मैले बिर्सेँ, अब श्वेत शार्दुल थियो कि मोतीराज थियो कि यस्तै के थियो, त्यस नामबाट उहाँले हामीलाई प्रशिक्षण दिनुभएको थियो। उहाँको प्रशिक्षण 1-1.5 घन्टा सुनेको हो। एकदमै आकर्षक शैलीमा प्रस्तुत गर्ने उहाँको कला थियो। हामी प्रभावित त्यही बेला भएका थियौँ। त्यसपछि त अब 46 सालको आन्दोलनपछि पार्टी खुल्ला भएर उहाँ पार्टीको प्रवक्ताको हैसियतबाट सार्वजनिक हुनुभयो। त्यस क्रममै उहाँलाई भेटियो। 46 47 46 पछि भनौँ न।
जस्तो यहाँले भन्नु, अब अहिले पनि मदन भण्डारीप्रति त्यो आकर्षण चाहिँ जनस्तरमै देखिन्छ, चाहे त्यो कम्युनिस्ट होस्, गैर कम्युनिस्ट होस् अथवा राजनीतिमा लागेको होस् नलागेको होस्, एक प्रकारको त्यो व्यक्तित्वको आकर्षण, विचारको आकर्षण, उहाँको वैचारिकको आकर्षण त्यो देखिन्छ। यहाँले पनि भन्नुभयो त्यति बेला त्यो के कारणले चाहिँ मदन भण्डारीप्रति मानिसहरू आकर्षित हुँदो रहेछ?
मदन भण्डारीलाई आम मान्छेले मन पराउने, उहाँलाई एउटा प्रिय मान्छेको रूपमा बुझ्ने दुईटा पार्टबाट हेर्नुपर्छ। एउटा कम्युनिस्ट पार्टीका सचेत मानिसहरूले बुझ्ने एउटा तरिका छ, आम मानिसहरूले बुझ्ने अर्को तरिका छ, र तेस्रो पनि भनौँ न विरोधीहरूले बुझ्ने अर्को तरिका छ। कम्युनिस्ट पार्टीका सचेत मानिसहरूले बुझ्ने कुरा के हो भने दुनियाँमा कम्युनिस्ट आन्दोलनभित्र वैचारिक बहसहरू तीव्र ढङ्गले अगाडि बढिरहेकै थिए। त्यसलाई सोभियत धार र चिनिया धार भनेर पनि बुझिन्थ्यो। तर नेकपा माले चाहिँ यो सोभियत धार र चिनिया धारको बिचबिचबाट गइरहेको थियो, हैन। हामी सुरुमा त सोभियत सङ्घलाई हामीले साम्राज्यवादी नै भन्यौँ, तर त्यो विचार हामीले 42-43 सालतिर 44 सालतिर आएपछि सच्यायौँ। सोभियत सङ्घ पनि त्यो बेलाको एउटा समाजवादी देश हो भन्ने निष्कर्षमा हामी पुग्यौँ। अब चीन त एउटा समाजवादी देश बनाउने क्रममै थियो। चिनिया धार र सोभियत धार चाहिँ विश्व कम्युनिस्ट आन्दोलनको विभाजनको एउटा कारण थियो, त्यसको प्रभाव नेपालमा पनि थियो। अब त्यस क्रममा हामीले व्यापक वैचारिक बहसहरू चलाउँदै गयौँ र त्यो वैचारिक बहसको अगुवाई नेपालको सन्दर्भमा मदन भण्डारीले गर्दै आउनुभयो। र त्यो वैचारिक बहसको अगुवाई गर्दै जाँदा उहाँ कुन निष्कर्षमा पुग्नुभयो भने त्यो सामूहिकै थियो, पार्टीभित्रको सामूहिक बहसै थियो, तर उहाँले लिड गर्नुभएको थियो। कम्युनिस्ट पार्टीलाई जुन ढङ्गले हिजो बुझाइयो कम्युनिस्ट आन्दोलनलाई, त्यसका कतिपय सैद्धान्तिक वैचारिक पाटोहरूलाई हामीले रूपान्तरण गर्नुपर्छ, बदल्नुपर्छ भन्ने उहाँ निष्कर्षमा पुग्नुभयो। त्यसमा मूलत कम्युनिस्ट पार्टी भनिसकेपछि सशस्त्र विद्रोह, हैन, सेना बनाउने, हतियार उठाएर चाहिँ क्रान्तिको कुरा गर्ने लगायत, अनि राज्य सत्ता पनि अलिकति एकदलीय टाइपको हुने, वैचारिक बहस र स्वतन्त्रता नहुने भन्ने एउटा भाष्य जुन थियो कम्युनिस्ट आन्दोलनभित्र, मूलत त्यो दोस्रो विश्वयुद्ध, प्रथम विश्वयुद्ध पछि बनेको भाष्य हो। किनकि साम्राज्यवादीहरूले समाजवादी मुलुकहरूमाथि आक्रमण तीव्र बनाउँदै लाँदाखेरि समाजवादी मुलुकले आफ्नो रक्षाको निम्ति केही कठोर नीतिहरू अवलम्बन गर्यो, हैन। त्यो लेनिनले गर्नुभयो, स्टालिनले गर्नुभयो, माओसेतुङको सन्दर्भमा पनि ती कुराहरू कतिपय लागू हुन्छन्। तर पछिल्लो विश्व जुन ढङ्गले ध्रुवीकरण हुँदै थियो त्यस अवस्थामा हिजोको लेनिन कालको, स्टालिन कालको अथवा माओ कालको विचारले हुँदैन थियो। त्यो कुरालाई हामीले रूपान्तरण गर्नु पर्थ्यो र त्यसमा मदन भण्डारीले ठुलो सैद्धान्तिक प्रस्थान गर्नुभयो। हामी कम्युनिस्टहरूले बुझ्ने मदन भण्डारीलाई त्यसरी हो, जुन यहाँले अघि बहुदलीय जनवादको कुरा गर्नुभयो, बहुदलीय जनवादको बहस चलाउनु भयो उहाँले र पार्टीभित्र त्यसलाई निर्णयमा पुर्याउनु भयो, महाधिवेशनले त्यसलाई अनुमोदन गर्यो र त्यसका मुख्य विशेषता मूलत क्रान्ति भनेको चाहिँ नै आजको 20औं 21औं शताब्दीमा, त्यो बेला 20औं शताब्दीको उत्तरार्धमा हामी थियौँ, क्रान्ति भनेको चाहिँ शान्तिपूर्ण बाटोबाट, आम जनताको अभिमतबाट र पुँजीवादी शक्तिहरूसँग प्रतिस्पर्धाबाट, जनमतको प्रतिस्पर्धाबाट, हतियारको प्रतिस्पर्धाबाट होइन, जनमतको प्रतिस्पर्धाबाट पुँजीवादी शक्तिहरूलाई जितेर हामी क्रान्तिकारी नीतिहरू लागू गर्न सक्छौँ, होइन। त्यो क्रममा राज्य सत्ताको चरित्र पनि बदलिन्छ। राज्य सत्ताको चरित्र समाजमा यदि बहुलवाद छ भने उहाँको ठुलो प्रस्तावना के हो भने बहुलवाद हो, होइन, बहुविचार, बहुलवाद।
बहुविचारको कुरा।
हिजोसम्म कम्युनिस्टहरूले बहुलवादलाई स्वीकार्दैनथे, होइन, तर उहाँले बहुलवाद चाहिँ यो समाजको विकासक्रमको अनिवार्य परिणति हो, होइन। यो कुनै पुँजीवादले ल्याएको मात्रै कुरा होइन, समाज विकासको अनिवार्य चरणमा हामी बहुलवादी ठाउँमा आइपुगेका छौँ। किनभने समाजमा मान्छे अलग छन्, समाजमा वर्ग अलग छन्, होइन, धनी वर्ग छ, गरिब वर्ग छ, मध्यम वर्ग छ। अब सामाजिक हिसाबले पनि धेरै विविधता छ, डाइभर्स छ नेपाली समाज, होइन। जनजाति छौँ, खस आर्य छौँ, तपाईँको हिन्दू छौँ, मुस्लिम छौँ, मधेसी छौँ, तमाम छौँ नि, महिलाहरू, दलितहरू। यो एउटा सामाजिक विविधताले पनि के देखाउँछ भने समाजमा विचारको द्वन्द्व छ, विचारको विविधता छ। त्यस कारणले विचारलाई निषेध गरेर होइन, त्यो विचारसँग प्रतिस्पर्धा गरेर नै हामी श्रेष्ठता हासिल गर्नुपर्छ भन्ने मदन भण्डारीको सिद्धान्त र त्यसलाई बहुलवादी सिद्धान्त हामीले भन्यौँ।
जस्तो
त्यसैले म सकिहाल्छु। त्यसैले राज्य चरित्रलाई बहुदलीय बनाउने, बहुपार्टी सिस्टममा लाने, होइन, विचारलाई बहुलवादी विचारमा रूपान्तरण गर्ने र नेतृत्वमा आउन अनुमोदित भएर आउनुपर्ने, हैन। चाहे त्यो पार्टीभित्रको नेतृत्वमा आउन, पार्टी सदस्यबाट अनुमोदित भएर आउने, राज्यको नेतृत्व गर्छु, राष्ट्रपति हुन्छु, प्रधानमन्त्री हुन्छु भन्ने हो भने जनताको अभिमतबाट, जनताको मतबाट अनुमोदित भएर आएर जानुपर्छ। यो कुनै पारिवारिक श्रेष्ठताबाट जाने जुन हिजोको सामन्ती परम्परा थियो त्यसलाई तोड्दै उहाँले चाहिँ यो वैचारिक प्रस्तावना चाहिँ बहुदलीय जनवादमा ल्याउनु भयो र त्यसलाई पछि नेकपा एमालेको पाँचौँ राष्ट्रिय महाधिवेशनमा भोटिङै भयो। जस्तो सीपी मैनाली कमरेडले अलग विचार राख्नु भएको थियो, मोहन चन्द्र कमरेडले अलग विचार राख्नु भएको थियो, अरू पनि कतिपय विचारहरू थिए। तर ती सबै विचारहरूमा हामीले खुल्ला मतदान गरेको, पाँचौँ महाधिवेशनको म प्रतिनिधि पनि हुँ, 49 सालको हामीले खुल्ला मतदान गरेको र मदन भण्डारीको विचारले एब्सोल्युट मेजोरिटी त्यो महाधिवेशनमा प्राप्त गर्यो। अब दुर्भाग्यवश त्यसलाई अझै समृद्ध बनाउने, उहाँको नेतृत्वमा जुन समृद्ध बनाउने हाम्रो चाहना थियो, हामीले त्यो गर्न सकेनौँ।
अब अहिले जस्तो यहाँले त्यो अन्तर्राष्ट्रिय परिस्थितिको विषयमा पनि बताउनु भयो, खास गरी सोभियत सङ्घको विघटनपछि विश्व स्तरमै रक्षात्मक बनेको त्यो कम्युनिस्ट आन्दोलनलाई नेपालमा चाहिँ त्यसलाई फेरि त्यसप्रतिको आकर्षण फिर्ता ल्याउनको लागि चाहिँ उहाँको विचारको, उहाँको नेतृत्वको त्यो महत्त्वपूर्ण योगदान रह्यो भनेर बताउनु भयो। देशभित्रको त्यति बेलाको जस्तो 2046 सालको परिवर्तनमा पनि मदन भण्डारी त्योभन्दा अगाडिसम्म चाहिँ कङ्ग्रेस र कम्युनिस्ट चाहिँ मिल्नु हुँदैन भन्ने एक प्रकारको त्यो भाष्य खास गरी कङ्ग्रेसीहरूबाट आइराख्दाखेरि चाहिँ मदन भण्डारीको त्यति बेलाको विचार र मदन भण्डारीको नेतृत्वले चाहिँ 2046 सालको आन्दोलन, पञ्चायतको अन्त्य र त्यति बेलाको राजनीतिक परिस्थितिमा कस्तो नेतृत्व थियो त्यो पनि चर्चा गरिदिनु न।
एकदमै यो समसामयिक प्रश्न हो त आजको पुस्ताले बुझ्नुपर्ने कुरा पनि हो। यो प्रश्नमा जाँदाखेरि हामीले पुष्पलाललाई सम्झिनुपर्छ। पुष्पलाल, मदन भण्डारी चाहिँ पुष्पलालको सच्चा उत्तराधिकारी हो मेरो विश्लेषणमा, हैन। 15 सालको संसद राजाले विघटन गरे 17 सालमा। त्यति बेला कम्युनिस्ट पार्टीको संसदमा सदस्य कति थियो? 4 जना थियो जम्मा। काङ्ग्रेसको कति थियो? 2/3 बहुमतभन्दा माथि थियो, हैन। अचम्म के छ भने काङ्ग्रेसले विघटित संसदको पुनर्स्थापना मजाले भन्न सकेन, हैन। बीपीले पनि मजाले त्यो भन्नु भएन। तर अचम्म के छ भने 4 सिट भएको कम्युनिस्ट पार्टीले प्रतिनिधि यो विघटित संसदको पुनर्स्थापना भन्यो, हैन। आजकल कम्युनिस्टहरूलाई कहिलेकाहीँ यो संसदवादी होइनन्, संसद यिनीहरूलाई मन पर्दैन भन्छन् नि कतिपयले, उनीहरूले यो कुरा बुझ्नुपर्छ कि 4 सिट मात्रै भएको संसदलाई पुनर्स्थापना गर्नुपर्छ भनेर पुष्पलालले किन भन्नुभयो त भन्दा त्यो चाहिँ जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने थलो हो संसद भनेको। त्यो चाहिँ नीति निर्माण गर्ने, संविधान बनाउने, जनताको प्रतिनिधिहरूले अभ्यास गर्ने ठाउँ हो। त्यस कारणले त्यो ठाउँको चाहिँ पुनर्स्थापना हुनुपर्छ भनेर उहाँले त्यो सङ्केत त्यही बेला दिनुभयो। तर बीपीले त्यसलाई राम्रोसितले एड्रेस गर्नु भएन। अर्को पुष्पलालले के भन्नुभयो भने अब काङ्ग्रेसको पनि कम्युनिस्टको पनि मुख्य दुश्मन को हो त भन्दा पञ्चायत हो। पञ्चायतले नै कम्युनिस्टमाथि प्रतिबन्ध लगाएको छ, काङ्ग्रेसलाई जेल हालिराखेको छ, प्रतिबन्ध लगाइदिएको छ, संसद विघटन गरेको छ भने यसले लोकतान्त्रिक व्यवस्थाका आचरणहरूलाई पनि समाप्त गरिरहेको छ, पार्टी खोल्न दिइराखेको छैन, बोल्न लेख्न दिइराखेको छैन, खुल्ला समाजतिर जान दिएको छैन। भनेपछि पुष्पलालजीले के भन्नुभयो भने बीपीलाई अब हामी मिलेर जाउँ, हैन, मिलेर जाउँ र पञ्चायतको अन्त्यको कुरा गरौँ। त्यो कुरा बीपीले स्वीकार्नु भएन, हैन। बीपीले के भन्नुभयो भने कम्युनिस्टहरूसँग मिल्ने हाम्रो सिद्धान्त होइन। त्यहाँदेखि उहाँ 32 सालमा स्वदेश फर्किँदाखेरि राष्ट्रिय मेलमिलापको नीति लिनुभयो। आजकल काङ्ग्रेस साथीहरूले राष्ट्रिय मेलमिलाप भनेको सबैसँग मिल्ने नीति हो भनेर व्याख्या गर्छन्, त्यो ठिकै भयो आजको हिसाबले, होइन। तर हिजोको हिसाबले हेर्ने हो भने त्यो कम्युनिस्टहरूसँग सबैसँग मिल्ने नीति थिएन, त्यो राजासँग मिल्ने नीति थियो। राजासँग मिलेर उहाँ फर्किनु भएको हो, होइन। अब तर त्यो विचार पुष्पलालले राखेको विचार त ठिक थियो, तर यहाँ दरबारले पनि के गर्यो भने काङ्ग्रेस र कम्युनिस्टहरूलाई फुटाउँदै शासन गर्दै गयो। त्यो कुरा पछि हाम्रो पार्टीमा छलफल भयो तत्कालीन मालेमा। हामी जब लोकतन्त्र चाहन्छौँ, प्रजातन्त्र चाहन्छौँ, पार्टी स्वतन्त्रता चाहन्छौँ भने हामी एक्लैले सक्छौँ त? काङ्ग्रेस पनि त एउटा ठुलो फोर्स हो यो नेपालको पुँजीवादी शक्तिमा ठुलो फोर्स हो। अनि वामपन्थी एउटा मध्यम वर्ग, तल्लो मजदुर वर्ग, किसान वर्गलाई प्रतिनिधित्व गर्ने कम्युनिस्ट पार्टी हो, हामी पनि छौँ। भनेपछि हामी दुईवटा मिल्यौँ भने त पञ्चायतलाई हामी चाहिँ ठेगान लाउन सक्छौँ, अन्तर्राष्ट्रिय परिस्थिति पनि एउटा अनुकूल छ भनेपछि हाम्रो पार्टीभित्र त्यो छलफल हुँदै जाँदा मदन कमरेड नै त्यसमा लिड गर्नुभयो कि अब हामीले काङ्ग्रेससँग मिलेर संयुक्त मोर्चा बनाएर पञ्चायतको विरुद्ध जानुपर्छ भनेपछि हामीले त्यो नीति कहिले पास गऱ्यौँ भने 46 सालको भदौमा भएको हाम्रो चौथो महाधिवेशनमा मदन कमरेडको नेतृत्वको महाधिवेशनबाट त्यसलाई पास गर्यौँ।
त्यसकै परिणामस्वरूप चाहिँ ठिक छ, यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि छ प्रश्नमा पुनः स्वागत छ। आजको छ प्रश्नमा हामी जननेता मदन भण्डारीको 73औं जन्म जयन्ती र उहाँको राजनैतिक नेतृत्व, त्यस्तै गरी नेपालको राजनैतिक प्रणालीको त्यो वैचारिकीमा रहेको योगदानको विषयमा चर्चा गरिराखेका छौँ र अतिथि हुनुहुन्छ नेकपा एमालेका सचिव योगेश भट्टराई। विश्रामपछि पुनः स्वागत छ। अब अहिले जस्तो जब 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 कुरा आउँछ, उहाँको वैचारिकको जब जब कुरा आउँछ, त्यसमा चाहिँ जति समर्थक देखिन्छ त्यतिकै आलोचक पनि। अब अहिलेको यो नेपालको जे समस्याहरू छ, आन्दोलनको जहाँ स्वरूप आज जुन अवस्थामा हामी छौँ त्यो अवस्थामा चाहिँ अब यसले मात्रै हामीलाई दिशानिर्देश गर्न सक्दैन। अझै यो कुरा चाहिँ सबैभन्दा बढी चाहिँ एमालेबाटै टुक्रिएको समाजवादीमा त्यो अहिले बहसको विषय पनि देखिन्छ। यसलाई चाहिँ कसरी हेर्ने, कसरी बुझ्ने?
होइन, विचारको सन्दर्भमा फरक मत हुने, त्यसमा बहस हुने कुरा त राम्रो हो, स्वागतयोग्य कुरा हो। तर त्यो कति वस्तुसङ्गत छ, कति सिद्धान्तसँग दर्शनसँग मेल खान्छ भन्ने ढङ्गले हेर्नुपर्छ। आजको अवस्थासम्म नेपालको कम्युनिस्ट आन्दोलनलाई र यहाँको लोकतान्त्रिक आन्दोलनलाई जनताको बहुदलीय जनवादले नै दिशानिर्देश गर्दै हामी यहाँसम्म आयौँ। यदि त्यस्तो नहुँदो हो त खास गरी माओवादी विद्रोह यसरी यहाँसम्म आउने थिएन, शान्तिपूर्ण बाटोबाट यहाँसम्म रूपान्तरण भएर आउने थिएन। किनभने प्रचण्ड कामरेडको नीति 52 सालमा अर्कै नीतिबाट उहाँ जानुभएको हो, अर्कै सिद्धान्त उहाँले बनाउनु भएको हो, होइन। अब त्यो त्यतातिर धेरै बहस नगरौँ। तर जब उहाँहरू शान्ति प्रक्रियामा सामेल हुनुभयो, हतियारको व्यवस्थापन गर्नुभयो, लडाकुहरूको व्यवस्थापन गर्नुभयो र यो प्रतिस्पर्धा, राजनीतिक प्रतिस्पर्धामा भाग लिन आउनुभयो, त्यो सबै प्रक्रियामा आइरहँदाखेरि उहाँहरू पनि यही बहुदलीय जनवादको बाटोबाट आउनुभएको छ। अब स्वाभाविक हो, होइन, अब अरू कसैले विकास गरेको सिद्धान्तलाई तत्काल आत्मसात गर्न गाह्रै हुन्छ। त्यस कारणले उहाँहरूले आफूलाई बहुदलीय जनवादको कुरा गर्नुभएको छैन। तर हिजो हामी पार्टी एक हुँदा
त्यति बेला दुवैले छोड्या कि
छोडेको होइन, हामीले यसलाई बहस गर्दै लाने भनेका थियौँ। जनयुद्ध र बहुदलीय जनवादलाई बहस गर्दै लाने भनेका थियौँ। 21औँ शताब्दीको जनवाद, 21औँ शताब्दीको जनवाद र जबजलाई बहस गर्दै लाने भनेका थियौँ।
21औं शताब्दीको जनवादको कुरा आयो, तर जब जब पनि एमाले त्यति धेरै मुखर रूपमा आएन।
तर बहुदलीय जनवादका अधिकांश फिचरहरू, विशेषताहरू कमरेड प्रचण्डले आत्मसात गर्नुभएकै हो, आज पनि गर्नुभएको छ। म उहाँलाई अर्को बाटोमा हुनुहुन्छ भन्ने लाग्दैन, नभन्ने एउटा कुरा हो। अब जहाँसम्म समाजवादी माधव कमरेडको नेतृत्वको समाजवादीको कुरा छ, अब उहाँहरूले अब अहिले बहुदलीय जनवादको औचित्य छैन, हामी अर्को बाटोबाट जान्छौँ भन्ने ठाउँमा पुग्नुहुन्छ जस्तो लाग्दैन। उहाँहरूले महाधिवेशनको निम्ति जे डकुमेन्ट बनाउनु भएको छ त्यो डकुमेन्टमा उहाँहरूले चाहिँ बहुदलीय जनवादको बाटो हुँदैन हामी यहाँ आयौँ, अब हामी समाजवादको कार्यक्रम अगाडि बढाउनुपर्छ भन्ने हो। अब त्यसमा एमाले र उहाँहरूले राखिरहेको विचारमा ठुलो सैद्धान्तिक भिन्नता म देख्दिनँ। किनभने हामीले भनेको के हो भने बहुदलीय जनवादका तिनवटा चरण छन्। एउटा चाहिँ पुरानो व्यवस्थाको अवशेषहरूलाई निषेध गर्ने चरण हुन्छ, दोस्रो त्यो व्यवस्थालाई सुदृढ गर्ने चरण हुन्छ, तेस्रो चाहिँ नयाँ व्यवस्थामा फड्को मार्ने चरण हुन्छ। त्यसो हुँदा हामी अहिले यो तिनटै चरणको अभ्यास गरेका छौँ, होइन। पुरानो व्यवस्थाका
एकै समयमा तीन चरणको अभ्यास।
हिजोको एकदलीय पञ्चायत व्यवस्थाका अवशेषहरू पनि छन्, सामन्ती व्यवस्थाका अवशेषहरू पनि छन्। त्यसलाई क्रमशः कानुनबाट, व्यवहारबाट, हाम्रो सिद्धान्तबाट त्यसलाई निषेध गर्दै लगेका छौँ, होइन। त्यसलाई बलजफ्ती गरेका छैनौँ नि हामीले, बलजफ्ती निषेध गरेका छैनौँ नि हामीले, कानुनबाट एउटा प्रक्रियाबाट नै बिस्तारै निषेध गर्दै लगेका छौँ। त्यही भन्छ बहुदलीय जनवादले। दोस्रो कुरा, बहुदलीय जनवादका मुख्य विशेषताहरूको अभ्यास पनि अब हामी गर्दैछौँ आर्थिक सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा त हामी बहुदलीय जनवादले जे भन्यो त्यो ठाउँमा आइसक्यौँ, होइन। खुल्ला स्वतन्त्रता, संविधानको सर्वोच्चता, संसद, प्रतिस्पर्धा, आवधिक निर्वाचन, होइन, मानव अधिकार।
त्यो संविधानमा पनि छ। जस्तो हाम्रै संविधानमा हेऱ्यो भने चाहिँ संविधानमा त्यो जनताको आकाङ्क्षा के भन्दाखेरि संविधानले चाहिँ अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धिको जुन जनआकाङ्क्षा छ त्यसलाई चाहिँ यो संविधान मार्फत पुरा गर्ने भन्ने छ।
त्यस कारणले हो, त्यस कारण अहिले संविधान जे बनेको छ त्यो जबजको स्पिरिटमा बनेको छ, बहुदलीय जनवादको स्पिरिटमा छ।
त्यसलाई चाहिँ कहाँनिर यो अहिलेको जबजले चाहिँ कसरी निर्देश गर्छ?
बहुदलीय जनवादका जति फिचरहरू छन्, पोलिटिकल फिचरहरू, त्यो संविधानमा छन्। अब हाम्रो काम के हो त भन्दा यी राजनीतिक उपलब्धिहरूलाई संस्थागत गर्दै, यो संविधानलाई संस्थागत गर्दै, यो संविधानका कतिपय बदल्नुपर्ने कुरा छन् भने बदल्दै, तर मूलभूत कुरालाई यथावत राख्दै सामाजिक आर्थिक रूपमा जति रूपान्तरण हुनुपर्ने भएको छैन। त्यसकारण राष्ट्रिय पुँजीको विकास गर्ने, हैन, दलाल पुँजी छ नेपालमा दुनियाँभरमै, तर राष्ट्रिय पुँजीको विकास गर्ने, रोजगारी सिर्जना गर्ने, त्यसले राष्ट्रिय स्वाभिमान बढाउँदै लान्छ। तर राष्ट्रिय पुँजीको विकास गर्दै समाज सामाजिक हिसाबले र आर्थिक हिसाबले असमानताहरू जे छन् नि, विभेदहरू छन् नि, ती विभेदहरूलाई कानुन सम्मत र वैधानिक बाटोबाट रूपान्तरण गर्दै एउटा नेपाली समाजलाई समतामूलक र न्यायमूलक समाजमा, हैन, खालि राजनीतिक हिसाबले हामी भयौँ भन्ने मात्रै छैन नि, सोसल जस्टिसको कुरा छ नि। सोसल जस्टिसको हिसाबले हेर्ने हो भने नेपाल त्यो ठाउँमा पुगेको छैन। आज पनि दलितहरूको समस्या छ, आज पनि महिलाहरूको समस्या छ, आज पनि जनजातिहरूको, आज पनि अल्पसङ्ख्यकहरूको, मुस्लिमहरूको, मधेसीहरूको, हैन, अनि खस आर्य भए पनि आर्थिक हिसाबले विपन्न खस आर्यहरूको समस्या, हैन, त्यो त छ नि। जातीय हिसाबले पो खस आर्य अलिकति माथिल्लो जाति भयो त, तर अहिले पनि त भारी बोक्ने खस आर्य छैन न। त्यस कारण ती सबै आर्थिक हिसाबले विपन्न र सामाजिक हिसाबले विभेदमा परेका समुदायलाई माथि ल्याउँदै समाजलाई चाहिँ एउटा समतामूलक बनाउने यो बहुदलीय जनवादको कार्यदिशा हो र यो कार्यदिशा अवलम्बन गर्दै हामी समाजवादसम्म पुग्छौँ भन्ने हाम्रो भनाइ हो। अब त्यहाँ समाजवादीमा साथीहरूको कुरा के छ भने अब अहिले नै समाजवादी कार्यक्रम घोषणा गरेर जानुपर्छ भन्ने छ। अब त्यसमा हाम्रो नौ महाधिवेशनमा पनि बहस भएको हो, नौ महाधिवेशनमा पनि बहस राम्रैसितले गरेका हौँ। त्यति बेला हामीले भनेको के हो भने अहिले नै समाजवादको कार्यक्रम घोषणा गर्नु हतारो हुन्छ, भौतिक अवस्था त्यहाँसम्म पुगेको छैन। त्यहाँदेखि अहिले हामी यो भौतिक अवस्था निर्माण गर्दै जाउँ, अबको दिशा चाहिँ समाजवाद नै हो, किनभने संविधानमा पनि समाजवाद उन्मुख व्यवस्था हामीले भनेकै छौँ।
भन्नेमा चाहिँ एउटा
त्यहाँ अबको हाम्रो कार्यदिशा समाजवाद उन्मुख हो, तर अहिले नै समाजवादको कार्यक्रम भनेर डिक्लेयर गर्ने बेला भएको छैन। अहिले बहुदलीय जनवादलाई अझै सुदृढ गर्दै जाने हो।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ जस्तो पूर्व राष्ट्रपतिको यो बिचमा अन्तर्वार्ता पनि आयो, उहाँले चाहिँ यो बिचको समयमा त्यो संसद विघटनसँग जोडेर त्यति बेला जब जब पक्षधरहरूमाथि वैचारिक दमन चक्र सुरु भइसकेपछि त्यसको रक्षार्थ म पनि उभिनु पऱ्यो भन्ने कोणबाट त्यहाँ अभिव्यक्ति अन्तर्वार्तामा उहाँले पनि अभिव्यक्ति दिनुभएको छ र उहाँको चाहिँ अब फेरि एमालेमा नेतृत्व प्रदान गर्ने अभिभावकीय भन्ने खालको चर्चा पनि छ। यो जबजसँगै जोडिएर चाहिँ पार्टीको नेतृत्वको सवालमा चाहिँ उहाँको पार्टीभित्रको सक्रियता फेरि उहाँ नेतृत्वको रूपमा आउन सक्ने सम्भावना चाहिँ के छ, कस्तो छ, अन्तिममा बताइदिनु।
पहिलो कुरा संसद विघटनको बेलामा उहाँको भूमिका, मैले राजनीतिक भूमिका भन्दा पनि संवैधानिक र संविधानले उहाँलाई दिएको भूमिका नै उहाँले निर्वाह गर्नुभएको हो, अभ्यास गर्नुभएको हो भन्ने मलाई लाग्छ। त्यसमा राजनीतिक भूमिकाको हिसाबले उहाँले निर्णय गर्नुभयो भन्ने मलाई लाग्दैन, होइन। अब उहाँको इन्टरभ्यू मैले हेरेँ, होइन, इन्टरभ्यू आइ नै राखेको छ, विचारहरू पनि बहसहरू भइ नै राखेको छ। उहाँ राजनीतिमा सक्रिय भएर आउने हो कि नआउने हो कि, आउन मिल्छ कि मिल्दैन कि भन्ने यस्ता तमाम बहसहरू भइरहेका छन्। यो बहसलाई म स्वागत गर्छु, होइन। उहाँले संयमतापूर्वक आफ्नो भनाइ राख्नुभएको छ। म एउटा राजनीतिक मान्छे हुँ, म चुकुर लाएर बसेको छैन, मैले वनवास जाने निर्णय गरेको छुइनँ भन्नुभएको छ नि त। यसले के सङ्केत गरेको छ त यो भनाइले, होइन? उहाँ परिस्थितिले भोलि उहाँलाई सक्रिय राजनीतिमा पनि ल्याउन सक्छ, होइन, भन्ने कुरा पनि देखाइरहेको छ नि उहाँको अभिव्यक्तिले। तर दुईवटा पक्ष हुन्छ नि, एउटा मनोगत पक्ष हुन्छ, एउटा वस्तुगत पक्ष हुन्छ। मनोगत पक्षले त्यो ठाउँमा पुगिराख्यो भने वस्तुगत अवस्था त्यहाँ पुगेको छ कि छैन त्यहाँ हेर्ने हो नि। त्यसैले होइन छ कि छैन अब त्यो चाहिँ अहिले नै म भन्न सक्दिनँ, होइन, किनभने त्यसको निम्ति समय पनि आइपुगेको छैन।
अहिले छ कि छैन, के छ अवस्था?
एमालेको नेतृत्वकारी भूमिका लिएर उहाँले अगाडि बढ्ने, राजनीतिक जीवन त्यसरी बढाउने हो भने पनि त हाम्रो महाधिवेशन त अझै 3 वर्षपछि हुन्छ, होइन, टाइम त छ। अहिले नै धेरै छिटो यस विषयमा बहस गरेर पार्टीभित्र धेरै तरङ्ग उत्पन्न गर्नु पनि उचित हुँदैन। अब यदि उहाँ अब संविधान त यो कुरालाई अवरोध त होइन, संविधान त यो कुरालाई अवरोध छैन, तर उहाँ जतिको मान्छे राजनीतिमा फेरि पार्टी राजनीतिको नेतृत्वमा सक्रिय हुने कुरा पार्टीको अहिलेको नेतृत्वसँगको सन्तुलन र नेतृत्वसँगको समन्वयबाट नै हुन्छ,
उहाँ आउनुभयो भने यहाँहरू स्वागत गर्न तयार हुनुहुन्छ? जस्तै उहाँ आउन चाहनुभयो भने एमाले स्वागत गर्छ।
बुझ्यो नि। अहिलेको नेतृत्वसँगको सन्तुलन र समन्वय, मैले दुईवटा शब्द भने होइन, अहिलेको नेतृत्वसँग टसल गरेर अथवा अहिलेको नेतृत्वसँग द्वन्द्व गरेर त आउनुहुन्न नि उहाँ, आउन खोजे उहाँको पनि त्यो चाहना छैन नि।
उहाँले पनि त्यही नै छैन।
उहाँको इन्टरभ्यूको होल पढ्दाखेरि उहाँले त त्यो भन्नुभएको छैन नि।
म जसरी भए पनि लड्न जान्छु त भन्नुभएको छैन नि, होइन? पार्टीलाई युनिफाइड गर्ने।
एक वाक्यमा चाहिँ यदि उहाँ आउन चाहनु भने यहाँहरू स्वागत गर्न तयारी के होइन?
अनि त्यो बेला पार्टीले निर्णय गरेर उहाँलाई स्वागत गर्न सक्छ नि, किन नसक्ने र?
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सचिव योगेश भट्टराई। उहाँसँग आज हामीले मदन भण्डारीको 73औं जन्म जयन्ती, उहाँले नेपालको राजनीतिमा पुर्याउनु भएको योगदान, त्यस्तै गरी नेपालको त्यो वैचारिक निर्माणमा, राजनीतिक वैचारिक निर्माणमा पुर्याउनु भएको योगदानको विषयमा चर्चा गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।